नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा दुईजना ह्यान्डसम यानि कि एकजना चाहिँ ह्यान्डसम हुनुहुन्छ भने त्यसै गरी एकजना भिलेन हुनुहुन्छ हामी माझमा, आरजी हामी माझमा हुनुहुन्छ। त्यसै गरी हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर पनि हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते नमस्ते, तपाईँहरूलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। म अब अहिले तराई हुँदै तनहुँ पुगेर आएँ, तर दुःखका साथ भन्नुपर्छ पल शाहजीलाई भेट्न दिइएन।
दिएन
यस विषयमा म थप कुराकानी गर्नेछु।
यता आरजी भिलेन भन्नुभयो है, तपाईँ चाहिँ खासमा भिलेनको रोल मात्र खेल्ने हो कि के खासमा?
हजुर हजुर, फिल्मकै म क्यारेक्टरमा चाहिँ भिलेन, दमदार भिलेनै खेल्छु होइन। अरू वास्तवमा भन्नुपर्दा म नर्मल मान्छे पनि हुँ। क्यारेक्टरको लागि चाहिँ म खुङ्खार भिलेन पनि हुँ।
खुङ्खार भिलेन भनेपछि तपाईँ पर्दा पछाडिको भिलेन त होइन नि?
हजुर, म पर्दा पछाडिको चाहिँ होइन, होइन, एकदम सामाजिक अभियन्ता पनि हो पर्दा पछाडि चाहिँ।
होइन है? ए अभियन्ता पनि हुनुहुन्छ।
हजुर
ए धेरै राम्रो काम पनि गर्नुभएको छ है।
हजुर हजुर
ए भनेपछि अहिले चाहिँ हाम्रो चाहिँ जुन पल शाह हुनुहुन्छ नि होइन, पल शाह जुन अहिलेसम्म छुट्नु भएको छैन, तपाईँलाई पनि थाहा छँदैछ होइन।
हजुर।
अब तपाईँले पल शाहलाई पनि भेट्नु भएको छ अरे भन्ने कुरा पनि सुनेको थिएँ मैले। यो खासमा चाहिँ पल शाहको लागि चाहिँ तपाईँले चाहिँ के सोच्नु भएको छ? पल शाह त निस्किएनन् बाहिर अहिलेसम्म, अझै पनि बाहिर आउनु भएको छैन, धेरैजनाले पहल गर्नुभएको थियो। अनि तपाईँहरूले चाहिँ पहल गर्नु भएको छैन एउटा कलाकार भएको नाताले?
यस्तो हो, अब कलाकारको हिसाबले भन्नुपर्दा पल शाहजी चाहिँ झुटो मुद्दामा फस्नुभएको मात्रै हो।
हजुर
उहाँलाई कसैले एउटा कुनै व्यक्तिले चाहिँ मलाई यो गरो भन्दैमा चाहिँ नेपालको सरकारले के हेरेर बसिरहेछ, यत्र नेपालीहरू छन्, अहिले भन्नुपर्दा पुरुषहरू यति पीडित छन् कि एउटा महिलाले लगेर एउटा सरसराउँदो पुरुषलाई फसाइदिएको अवस्था छ। र नेपालको यो सरकारले गरेको जुन कानुन छ एकदम निन्दनीय छ।
हजुर
हामीले भन्नुपर्दाखेरि पल शाहको बारेमा हामी कलाकार अहिले टिमै लागेर भए पनि उहाँको लागि केही कुरा अब हामीले धेरै कुराहरू उठाउन खोजिरहेका छौँ। र निर्दोष व्यक्तिलाई एउटा लगेर जेलमा थुन्नु भनेको एकदम यो गम्भीरपूर्वक कुरा पनि हो होइन।
हजुर
अहिलेसम्म अब कलाकारहरू धेरै हुनुहुन्छ हाम्रो चलचित्रका, उहाँहरूले पनि यो कुरालाई चाहिँ ध्यान दिएर एकदम उहाँको बारेमा चाहिँ सोच्नुपर्ने अवस्था छ। पक्कै पनि हामी पनि उहाँको लागि कलाकारहरू पक्कै जानेछौँ। फेरि पनि पुण्यजीसित म पनि जान्छु उहाँलाई हेर्नलाई र उहाँको लागि केही कुराहरू पनि गर्ने एउटा छ मलाई पनि जिज्ञासा।
हजुर
उहाँलाई यस्तो व्यक्ति हो जो कि कसैले राम्रो काम गर्छ भनेदेखि त्यस्तो व्यक्तिको खुट्टा तान्ने प्रवृत्ति त्यस्ता मनसायका व्यक्तिहरू धेरै छन्। राम्रो कामलाई जहिले पनि कदर हुँदैन। राम्रो काम गर्ने मान्छेको 10जना अथवा 20जना पछि लागेर खुट्टा तान्ने हुन्छ। त्यस्तैमा पल शाहजी पनि पर्नुभएको हो। उहाँ एउटा हामीलाई दुःख लाग्छ, एउटा कलाकार हो, हामीले कलाकारलाई एउटा सम्मान गर्नुपर्ने ठाउँमा एउटा गायिकाले लगेर, ऊ पनि कलाकार नै हो, त्यस्तो केटीले त्यस्तो व्यक्तिले एउटा चलेको कलाकार सेलिब्रेटी हो नि त, जो राज समाल भनेको त एउटा महानायक, अहिले सेकेन्डमा भन्नुपर्दा अहिले हामीले पल शाहलाई भनिन्छ, त्यति नै ऊ पनि एउटा नाम कमाएको इमेजमा आएको व्यक्ति हो। त्यस्तो व्यक्तिलाई एउटा साधारण व्यक्तिले लगेर फसाइदिनु भनेको एकदम निन्दनीय छ।
तपाईँलाई के लाग्छ जस्तो फसाउने व्यक्तिहरू धेरैजना हुनुहुन्छ अरे भन्ने कुरा आइरहन्छ, यस्तै फसाउने व्यक्तिहरूलाई तपाईँले तल आउन सक्नुहुन्न?
यसमा ज्ञान छ। यस्तो व्यक्ति अब देखिँदैन नि त, उनीहरू भित्र बसेर उनीहरूले सञ्जाल फिजाएको हुन्छ र त्यसमा अब कुन तरिकाले उनीहरू अगाडि बढेका हुन्छ अब हामीलाई थाहा हुँदैन।
हजुर
वास्तवमा हेर्दा चाहिँ एउटा केटीलाई मात्रै अगाडि बढाएको हुन्छ। त्यस कारणले गर्दा सरकारले पनि यो कुरालाई ध्यान दिनुपर्ने मेरो विचारमा चाहिँ जति पनि हाम्रो नेपालमा अहिले हेर्नुहुन्छ भने पुरुष धेरै नै पीडित छन्।
हजुर हजुर हजुर
किन? महिलाको कारणले। अलिकति केही भयो यो गरिदियो मलाई भन लगेर च्याप्पासम्म त थुनिहाल्यो, त्यो त होइन नि।
हजुर हजुर
वास्तवमा सम्झौतामा काम हुन्छ, पछि लगेर त्यसलाई चाहिँ नराम्रो प्रवृत्तिमा फसाइन्छ।
हजुर हजुर
पुरा पैसाको कुरा मिल्दैन अथवा के को डिल मिल्दैन, त्यो नमिलिसकेपछि रेप, पहिले चाहिँ के हुन्छ, पहिले चाहिँ मोज मस्ती अनि पछि रेप, त्यो त गल्ती हो नि त। त्यस कारणले गर्दा सुरुमै ती केटीहरू होस् जोसुकै होस् ती व्यक्तिहरूले सोच्नुपर्छ, म आफू चाहिँ सक्षम हुनु पर्यो होइन।
तपाईँ लड्न सक्नु भएको छैन अहिलेसम्म पल्साको लागि चाहिँ रिहाईको लागि?
उहाँको लागि हामीले धेरै आवाज उठाइरहेका छौँ।
हजुर
अझै पनि चलचित्र विकासले उहाँको लागि अझ ठुलो आवाज उठाओस्, एकदम बुलन्द लिएर त्यो ठाउँसम्म गएर हामीले पक्कै पनि उहाँको लागि केही कुरा गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ भन्ने हजुरको पनि धारणा छ है यो।
एकदम एकदम मेरो भित्रदेखि।
ओके, यता हामी पुण्य सरसँग कुरा गर्नेछौँ। पुण्य सर, तपाईँ भर्खर तनहुँ पनि पुगेर आउनुभएको थियो, निजगढ हुँदै तनहुँ पनि जानुभयो होइन। तनहुँमा चाहिँ पल्साको लागि चाहिँ के नयाँ खुसी खबर लिएर आउनुभएको छ? पल्सासँग के कुराकानी भयो होइन? पल्सासँग चाहिँ तपाईँको के वार्तालाप भयो? अनि पल्सा कस्तो अवस्थामा छन्? पल्सा चाहिँ तपाईँले बुझ्दाखेरि पल्सा चाहिँ के चाँडै छुट्ने सम्भावना कतिको छ? पल्साले के भनिरहेका छन्? तपाईँको विचारमा के लाग्छ?
तपाईँले एक थुप्रो प्रश्नको चाङ लगाउनु भयो।
तर पनि पलको विषयमा पब्लिकको तर्फबाट उठेका भोइसहरू यिनै हुन्। म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने यसपटक निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति म निजगढ पुगेँ, आवाज बुलन्द गरेँ, एक हिसाबको आन्दोलन भयो। यो पलजी र निजगढको सवालमा एउटा सिमिलारिटी छ।
हजुर।
दुवै ठाउँमा अदालतले न्यायिक र जायज फैसला सुनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर यहाँ गडबडी भइरहेको छ भन्ने हाम्रो बुझाइ छ।
हजुर।
निजगढको सवालमा त सोह्रै आना गलत छ। प्रधानमन्त्री अनि त्यसपछि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतका दिग्गज नेताहरूले अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढमा जसरी पनि बन्छ भन्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। अब जाउँ पल शाहजीको विषयमा।
हजुर।
अघिल्लो शनिबारको दृश्य म तपाईँलाई सम्झाउन चाहन्छु।
हजुर।
तपाईँ एकचोटि फर्किनुहोस् माइतीघर मण्डलातिर।
हजुर।
त्यो दिन कैयौँ क्यामेराहरूको बिचमा मैले भनेको थिएँ, पल शाह भनेको रिलको मात्रै होइन, रियल हिरो हो। पल शाहको पतन होस् भनेर धोप हाल्नेहरू 33 कोटी देवता भाग्नेहरूको नाममा हामीले नर्क जाऊ भनिसकेका छौँ, गो टु हेल भनेका छौँ। र पल शाहलाई फसाउन पाइयोस्, पल शाहलाई सिद्धाउन पाइयोस् भनेर धोप हाल्नेहरूको कामना अब पुरा हुनेवाला छैन। देखिहाल्नुभयो मेरो छेउमा नेपाली फिल्मको एउटा खुङ्खार भिलेन, उहाँ नेपाली मात्रै होइन भोजपुरी फिल्ममा पनि अभिनय गर्नुहुन्छ।
हजुर।
भर्खरै उहाँले मलाई सिन देखाउनु भएको थियो, मेरी जान भन्ने फिल्ममा उहाँले कसलाई हो बलात्कार गर्दै हुनुहुँदो रहेछ र त्यस्तो खुङ्खार विराज भट्टको अपोजिटमा उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
र उहाँले मलाई के भन्नुभएको थियो भने अहिले फ्रेममा त उहाँ अलि सेलाउनु भयो, बाहिर निकै रौद्र रूपमा उहाँ एकदम कडा रूपमा प्रस्तुत हुँदै के भन्नुभएको थियो भने पुण्यदाई के गर्नुपर्छ, पल शाहलाई भेट्न जानु पर्यो, हामी जुनसुकै कसर बाँकी राख्दैनौँ, पल शाहलाई हामी छुटेको हेर्न चाहन्छौँ भन्नुभयो। म तपाईँलाई भरोसा दिलाउन चाहन्छु कि अब धेरै होइन, हामी त चाहन्छौँ भरे भोलि पर्सि नै पल शाहजी छुट्नुहोस्, तर यो छुटिदिए धेरै राम्रो, तर अदालती यो कोर्ट कचहरीको चक्कर अलिकति लामै हुन्छ, अब त्यहाँ पेशी चढ्नुपर्छ।
हजुर। तपाईँ पल शाहसँग पनि भेट्नुभयो नि होइन?
अब म तपाईँलाई सिलसिलेवार भन्छु, म निजगढबाट आउँदाखेरि तनहुँ पसेँ, तनहुँ पस्दाखेरि पुण्य गौतमजी तपाईँले भेट्न पाउनुहुन्न, 2 दिनसम्म उहाँको भेट्ने हामीले तपाईँलाई भेटाउन सक्दैनौँ भन्नुभयो।
हजुर। हजुर। ए अँ।
अनि जब कि मलाई पल शाहजीको आफन्तले इष्टमित्रले फोन गरेर पल शाहजीले तपाईँलाई खोजेको खोजै हुनुहुन्छ, तपाईँ तनहुँ गइदिनु होला भन्नुभयो।
हजुर। हजुर।
अहिले तपाईँलाई थाहा छ बाटो पनि बहुत खराब छ, दुलेगौडाको बाटो भत्किएको छ, त्यसको बावजुद पनि म रुच्दै र भिज्दै पुग्दा पुण्य गौतम मात्रै होइन कैयौँलाई भेट्न दिइएको छैन।
एकदमै।
खास गरी भन्ने हो भने सोसियल मिडियामा प्रभाव भएका मान्छे कसैलाई पनि भेट्न दिइएको छैन। के कारणले हो? सत्य न्याय इन्साफको पक्षमा आवाज बुलन्द गर्नेहरूलाई भेट्न नदिने भनेको यो सोह्रै आना अन्यायपूर्ण कुरा हो। हामी भेटेरै छाड्छौँ, यो जालो तोडेरै छाड्छौँ र हामी जान्छौँ, अब पक्का जान्छौँ। र यति कुरो भन्न चाहन्छु, एक महिना बढीमा एक महिनाभित्र पल शाहजीको रिहाई हुन्छ।
आखिर तपाईँलाई पुण्य सर, तपाईँले भेट्न नदिनुको कारण चाहिँ के रहेछ त खासमा? तपाईँलाई के छ, के लाग्छ, किन के पल शाहसँग किन भेट्न दिएन, के हो खासमा यो कुरा बताइदिनुहोस् न।
यस्तो पल शाहजीलाई माकुरे जालमा फसाउन चाहने गिरोह जताततै सक्रिय छ, यो कुरा तपाईँलाई थाहा छ।
हजुर।
मैले भेटिसकेपछि सच्चाइ बाहिर आउँछ, सत्य कुरा बाहिर नआओस् भन्ने चाहने एक खालको खुङ्खार पर्दाको भिलेन, उहाँ वास्तविक जीवनका भिलेनहरू जसले पल शाहजी जेलमा थुनिएपछि वा उच्च अदालतको आदेशबाट रिहा नभएपछि स्याम्पेनका बोतलहरू फोडेका थिए, पार्टी मनाएका थिए, त्यस खालका घटिया घटिया मान्छेहरू कलाकारिताको आवरणमा पनि प्रस्तुत भएका छन्, कालाकोटधारी पनि छन्, एनजिओ आइएनजिओका धन्दा सेठहरू गल्लावालहरू छन्।
हजुर।
तिनीहरूको सेटिङ धेरै ठाउँमा छ र तिनै षड्यन्त्रकारीहरूले मेरो बाटो छेकेका हुन्। तर तपाईँलाई आशा भरोसा विश्वास दिलाउन चाहन्छु, दुनियाँको कुनै पनि तागतले पलजीलाई रिहा हुनबाट रोक्न सक्दैन र हामीलाई उहाँसँग भेट हुनबाट पनि रोक्न सक्दैन।
सक्दैन, सक्दैन।
तर पल शाह छुट्नको लागि अझै पनि एक महिना टाइम लाग्छ भनेर भनिराख्नु भएको छ। कि एक महिना टाइम लाग्ने हो पल शाह छुट्नको लागि अझै पनि?
अब हेर्नुहोस्, यो भाइरसहरू जताततै सक्रिय हुँदा रहेछन्।
हजुर।
बेबी बेबी गाउने विश्वप्रसिद्ध रक गायक जस्टिन बिबरलाई यो भौतिक रूपमा अहिले भाइरसले एट्याक गरेको हुनाले यो उहाँको देब्रे आँखै चल्दैन, हाँस्न पनि मिल्दैन। उहाँले ग्लोबल टुर पनि क्यान्सल गर्नुभयो, तपाईँलाई थाहा छ।
हजुर।
अब जस्टिन बिबर भनेको त फेरि पल शाहजीको पनि मनपर्ने गायक।
गायक।
अब जस्टिन बिबरलाई बाहिरी भाइरसले आक्रमण गर्यो, पल शाहजीलाई भित्री भाइरसले आक्रमण गरेको छ, भित्री। त्योभन्दा पनि जस्टिन बिबरलाई आक्रमण गर्ने भन्दा पनि खुङ्खार भाइरस भनेका तपाईँलाई भित्रभित्रै सिद्ध्याइदिने भाइरस हुन् र त्यो भाइरस विरुद्ध हामीले एन्टिभाइरसको रूपमा लड्नुपर्छ। हामी विजय प्राप्त गर्छौँ। तपाईँलाई एउटा म सूचना दिइहालौँ कि पल शाहजीको जिन्दगी बर्बाद गर्न चाहने र पल शाहजीको खरानीमा आफ्नो अस्तित्वको महल ठडाउन चाहने हर कसैले बुझ्नुपर्छ। अब चेतना र परिवर्तनको हावा जोड तोडले चलेको छ र म भन्न चाहन्छु षड्यन्त्रकारीहरू आफ्नो टोपी जोगाउनु, धोती न टोपी हुने स्थिति आउला।
हजुर, त्यही भन्न चाहनुहुन्छ। जस्तै तपाईँले धेरैजनालाई चाहिँ फिल्ममा त धेरैजनालाई ढाल्नुभयो होइन, धेरैजनालाई चाहिँ
हजुर
उहाँ धेरैजनालाई रेप गरेर पनि उहाँ बलात्कारको केस दर्ता नभएको मान्छे हो, तर उहाँले पर्दामा गर्नु।
गर्नु भएको मान्छे।
अब यहाँ रेपै नगर्ने मान्छे चाहिँ बलात्कारको केसमा जेलमा छ, कति फरक छ।
हजुर, पर्दा जेलमा हुनुहुन्छ, एकदम
हजुर
उहाँ दर्जनौँ ठाउँमा बलात्कारी सिद्ध भइसक्नुभयो, रियलमा हो रियलमा होइन, तर रियलमा नभएको कुरालाई पनि रियलमै हो भनेर पल शाहजीलाई फसाइएको छ।
हजुर।
फसाइएको छ एकदम।
जस्तो तपाईँले फिल्ममा चाहिँ बलात्कार गर्ने काम पनि गर्नुभएको छ अनि धेरैजना ढाल्नु पनि भएको छ होइन, तर रियल लाइफमा भन्छन् नि, बुझ्नु भएको छ नि, रियल कि रियल लाइफ, रियल लाइफमा कहिले जस्तो गर्नुभएको छ बलात्कार अनि पछि ढाल्ने काम,
हजुर एकदम एकदम, हजुर एकदम रियल र लाइफ, रियल लाइफ।
उहाँले त चौकीमै पुऱ्याइदिने हो।
गुन्डागर्दी गर्ने काम गर्नुभएको छ?
त्यो त्यस्तो चाहिँ म गर्दिनँ, त्यसरी त हुँदैन नि।
हजुर हजुर हजुर
हामी अनुसन्धान गर्दैछौँ, के भूत अनुसन्धान गर्छन्? त्यसलाई अनुसन्धान भनिन्छ? जेलमा राखेर बाहिर बसेर पो अनुसन्धान गरिन्छ त होइन? व्यक्तिको एउटा व्यक्तिको त इमेजमा के धक्का पुगेन, उसको त करियर नाश भयो नि त।
हजुर
एउटा अहिले हेर्नुहुन्छ भने धेरै मैले अभियान चलाएर हिँडेको पनि देखेको थिएँ।
हजुर
गरिब गुरुबाहरूलाई त्यो तपाईँको लकडाउनको टाइममा धेरै ठाउँ उहाँले रासन पानी बाँड्दै हुनुहुन्थ्यो।
हामीले सँगै बाँडेका छौँ।
त्यतिखेर खुलेआम उहाँ पुण्यजी पनि हुनुहुन्थ्यो, खुलेआम बाँडेर हिँड्नुहुन्थ्यो। त्यो बेलामा खोइ उहाँलाई केहीको डर थिएन, उहाँ पनि एउटा कोरोनादेखि त मर्छु भन्ने उहाँलाई पनि थियो नि।
हजुर
त्यस्तो व्यक्तिलाई एउटा साधारण एउटा लेडिजले होइन लगेर मलाई रेप गरौँ,
हजुर।
होइन, अहिले
अब सहमतिमा।
जस्तै पुण्य सर, जस्तै पुण्य सर, जस्तै
लेडिजको किस्सा अलिकति चेन्ज भएको छ। उहाँले गएर म माथि कुनै रेप भएको छैन, यो बनी बनाउ काल्पनिक कहानी हो भनेर सत्य वचन बकपत्र दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि धेरै नबनाऊ।
हजुर हजुर
हजुर,
तपाईँले के प्रश्न सोध्दै हुनुहुन्थ्यो?
जस्तै मैले भन्न खोजेको चाहिँ जुन दुर्गेश थापाहरूदेखि लिएर हरेक टिमहरू यहाँ आबद्ध हुनुहुन्छ होइन, हुन त दुर्गेश थापाले हेर्दाखेरि भिलेन जस्तो देखिनुहुन्छ होइन, उहाँसँग भेटेर तपाईँले कुरा गर्न सक्नु भएको छैन अहिलेसम्म?
हजुर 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 एकदम भिलेन जस्तो देखिन्छन्। होइन, यसो नि त, त्यो समय आउनु पऱ्यो नि त, उहाँलाई भेट्नु पऱ्यो नि त।
हजुर, तल तल लान सक्नुहुन्छ तपाईँले?
उहाँले गरेको किन अब जायज कुराको लागि किन डराउने?
हजुर
जायज कुराको लागि जहाँ पनि बोल्नु हामी तयार छौँ। भिलेन भनेको यस्तो मान्छे हो, पर्दा पनि गर्छ, त्यसलाई पछाडि पनि गर्छ, अगाडि पनि गर्छ, पछाडि पनि गर्छ।
हजुर हजुर, पर्दा पछाडि पनि गर्छ। हजुर
तर त्यो टाइममा तर यो होइन कि हामीले जलाबैदला भ्याक भ्याक हान्दै चाहिँ हिँड्ने होइन।
हजुर, अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ।
अन्यायमा परेकोलाई उद्धार गरेको छु मैले। अहिले पनि मेरो हेर्नु आरजी भिलेन मेरो उसमा फेसबुकमा हेर्नु भनेदेखि मैले कति अभियान गरेर कसरी गरिब गुरुबाहरूलाई हेल्प गरेर हिँडेको छु।
हजुर हजुर,
मलाई एउटा अभियानको नाताले पनि धेरैले चिन्छन्।
एकदम।
उहाँलाई धन्यवाद दिनुपर्छ। म यति कुरो भन्छु कि
तर पुण्य सर, मैले एउटा कुरा सोध्न चाहेँ है, जस्तै भर्खरै मात्रै हिजो मात्रै जुन पल शाहको बहिनीले स्ट्याटस लेख्नु भएको थियो क्या होइन, त्यो पढ्नुभएको भएन हजुरले होइन?
हजुर हजुर हजुर
सम्झाउनुहोस्,
त्यसमा चाहिँ केही कुरा आएको थियो क्या होइन, उहाँले लेखेको कुराहरू चाहिँ धेरै कुराहरू थियो, म त्यो कुरा मैले पढिनँ खासै होइन, त्यसको बारेलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, खुकुरीको चोट कसलाई थाहा हुन्छ? सबैभन्दा बढी अचानोलाई।
अचानक एकदम
हजुर
जसलाई पर्छ त्यसलाई पीडा हुन्छ।
हजुर
हजुर
आउटसाइडरहरू हामीलाई त दुखेको छ, पलको पीडा हामीलाई बिजाएको छ
बिजाएको छ,
हजुर
भने त्यो परिवार कस्तो हालतबाट गुज्रिरहेको होला।
गुज्रिरहेको छ हो।
हजुर
एकलौटी छोरो त्यो पिताको, त्यस्तो सुयोग्य सन्तान, आमाको एकलौटी छोरो,
हजुर हजुर
छोरो
सन्तानहरू त दुई तिनजना होलान्, तर त्यसको बावजुद पनि निरपराध नखाएको विषको अभियोग भोगिरहनु भएको छ
हजुर।
एकदम
तर अहिलेसम्म त बोल्नु भएको थिएन परिवारहरू होइन, तर आज आएर चाहिँ बहिनीले बोल्नु भएको छ कि?
भन्ने बित्तिकै उहाँलाई धन्यवाद दिन्छु म।
हजुर
राम्रो गर्नुभएको छ र उहाँले अझ बोल्नुपर्छ, अझ परिवारजन उहाँको पिता माताले पनि बोल्नुपर्छ,
बोल्नुपर्छ।
हजुर
पब्लिकली बोल्नुपर्छ र पलजी विरुद्ध बकवास गर्ने, भकभक गर्ने, अनर्गल प्रलाप गर्ने, जोसिलो ढकार ढकार्नेहरूलाई म अहिले चेतावनी दिन चाहन्छु। एउटा निर्दोष मान्छे भनेर करार हुँदै गरेको अदालतबाट केही समयपछि उहाँ बाइज्जत रिहा हुनुहुनेछ, मैले विश्वास गरेको छु जिल्ला अदालतबाट।
हजुर
हजुर
यदि त्यस्तो भएन भने हामी पुनरावेदन जान्छौँ, सर्वोच्च जान्छौँ पनि भनिरहेका छौँ।
हजुर
तर पल शाहजीलाई 12 देखि 14 वर्षसम्म जेल हाल्न चाहने षड्यन्त्रकारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सपना सबै हुरीले उडाउनेवाला छ, पलजी छुट्नुहुनेछ।
हजुर
र पलजी विरुद्ध बकवास अनर्गल स्याल हुइयाँ काट्नेहरूलाई म आजै चेतावनी दिन चाहन्छु, जनताले तपाईँको जिब्रो थुतेर पातमा नराखुन्।
तर यहाँ कुरा के आएको छ भन्दाखेरि पुण्य सर होइन, कलाकारले के भन्नुहुन्छ भन्दाखेरि हुन त यो कुरा चाहिँ हाम्रो मन लागेको कुरा चाहिँ बोल्न पाउने अधिकार त छ होइन, तर मैले चाहिँ यो कुरा चाहिँ किन बोल्ने त, भित्रबाट मेरो मनै छैन बोल्ने होइन, म यो कुरामा किन बोलु भनेर कलाकारले भन्नुभएको छ।
एकदम
यसको राय चाहिँ तपाईँले बोलिदिनुहोस् न अलिक।
अब बोल्न मन नलागे नबोले हुन्छ नि, उहाँहरू बोलिरहनु पर्छ भनेर घचघचाउने कुरो पनि भएन। उहाँहरूको डेमोक्रेटिक स्वतन्त्रता हो, कसैले नबोले हामी त बोलिरहेका छौँ नि त।
हजुर
म बोलेको छु, जयकिशनजी बोल्नु भएको छ, उहाँ बोल्नु भएको छ, उहाँ पनि कलाकार हो, म त कलाकार होइन।
हजुर,
हजुर
मैले एउटा समाजका हरेक इस्युमा चासो दिन्छु र पीडित मान्छेको पक्षमा आवाज बुलन्द गर्ने काम गर्छु।
हजुर।
त्यसैले गर्दा म भन्न चाहन्छु, ओहो के भयो,
ओके ओके, बासियो,
कसो भाँचिएन। अब भिलेनको कुर्सी जहिले पनि असुरक्षित हुन्छ।
ल ठिक छ। असुरक्षित नै हुन्छ हो,
अहिले म ज्यान मोटो ज्यानलाई अलिक गाह्रै हुन्छ।
त्यसो भएको हुँदाखेरि म के भन्न चाहन्छु भने पल भाइ चिन्ता नगर्नुहोस्, तपाईँको पक्षमा जनता छन्। जनता जब हुन्छन् भने चन्द्रमा दाहिने भएको मानिनेछ र तपाईँको रिहाई अब चाँडै हुनेछ। कुनै 12 हातको टाँगाले अब पल शाहलाई रिहाई हुनबाट अब बचाउन
छुँदैन,
तर पल
एक हिसाबले रोक्न सक्दैन
रोक्न सक्दैन।
शाह पनि धेरै रुनु भएको रहेछ क्या है यो कुराले चाहिँ, किनकि उहाँ फेरि पनि थुनामै जानुभयो, तपाईँलाई थाहा छ होइन, फेरि रुनु भएको छ, कराउनु भएको छ
हो त। अब होइन, एक त
पीडा
होइन।
कलाकार मान्छे स्वभावैले भावुक हुन्छन्, इमोसनल हुन्छन्।
हजुर
अर्को कुरो नखाएको विष लाग्दा वा नभएको अभियोग लाग्दा यसै पनि मान्छेको आँखाबाट आँसु आउँछ, हृदय निचोरिन्छ। उहाँका आँसु ती आँसु मात्रै होइनन्, उहाँको आँखाबाट झरेका आँसुहरू भनेका अमूल्य मोती हुन्। सम्हालेर राख्नुहोस्, साँचेर राख्नुहोस्, म यही भन्छु।
जनता तपाईँहरूको साथमा छ पक्कै पनि।
हजुर
अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूले, बालन शाह एउटा सामान्य व्यक्ति, जबकि उहाँलाई कसैले चिन्दैन थियो होइन, उहाँलाई जनताले कसरी साथ दियो, आज काठमाडौँको महानगरपालिकाको मेयर भएर आउनुभयो।
हजुर हजुर एकदमै चिन्नुहुन्थ्यो। हजुर
त्यसै गरी पल शाहजी पनि हेर्नुहोस् है, एउटा राम्रो प्लेटफर्म पाएर एउटा म्युजिक भिडियोबाट उहाँले स्टार्ट गर्नुभयो, आउनुभयो। अहिले आम दर्शकको उहाँ आँखामा बिजाइसक्नु भएको थियो, आँखामा आइसक्नु भएको थियो।
हजुर हजुर
तर यो यस्ता जो व्यक्तिहरू उहाँका लागि चाहिँ एउटा आराको धार भएर आयो क्या, तिनीहरूले चाहिँ रेट्न थाले।
हजुर हजुर
उहाँले गरेको कार्यलाई राम्रो छ, तर उहाँलाई चाहिँ के भन्छ, यसलाई कसरी झार्ने, कसरी गिड्ने, कसरी निमोट्ने पट्टि लागे।
हजुर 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 हजुर
तर होस गर तिमीहरू साला जो जो घटिया छौ नि, होस गर। यदि तिमीलाई पनि यो दिन आउँछ, याद गर, पल्सालाई जसरी फसाएको छस् नि तँलाई पनि त्यसरी फसाउन ती दिन पक्कै आउँछ, जुर्मुराएर आउँछ। जनता जागिसकेको छ, जनताले चाह्यो भनेदेखि तँ जस्ता दुई खुट्टालाई नि घोडा टेकेर हिँडाउन जानेको छ पनि, याद गर। मैले यो मिडियाको अगाडि भनेको छु।
तर यहाँ के भनेको छ भन्दाखेरि पल शाहले 60 लाख रुपियाँ जति दियो भने चाहिँ पल शाह चाहिँ रिहाई हुन्छन् है, छुट्छन् है भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यसमा चाहिँ तपाईँहरू?
होइन, यो तपाईँलाई म भन्छु, कसले यस्तो कुरा भन्यो?
हजुर
यो वाहियात हो, घटिया हो, बकवास हो, पलजीलाई फसाउने प्रपञ्च हो।
हजुर
अदालत पैसामा बिक्दैन, बिचौलियाहरूदेखि होसियार,
हजुर।
होसियार।
सावधान र एक पैसाको चलखेल हुँदैन। वकिलहरूको फी छुट्टै कुरा हो, त्यो बाहेक कसैलाई नास्ता पानी बाहिर हिँड्दा यताउता बाहेक, वकिलहरूको फी बाहेक म प्रष्ट कुरो भन्छु, यो सेटिङवाला पाइपलाइनमा पैसा छिराउने काम कसैले पनि नगर्नु। कसैले गर्छ भने त्यसलाई नङ्ग्याउनु पर्छ। चन्दाको धन्दा कसैले गर्छ भने त्यसलाई मटिया मेट बनाउनु पर्छ।
त्यसो भए 60 लाख रुपियाँ दिनु पर्दैन।
कसलाई दिने, किन दिने, के को 60 लाख कर हो, किन दिने 60 लाख? 60 लाख भन्ला, करोड भन्ला, यो सबै वाहियात कुरा हो।
पल्साले गल्ती गरेको छ, नै
हजुर
उहाँले कानुन त नखाएको विष नलाग्ने हुनाले गल्ती नगरेपछि उहाँ बाइज्जत रिहा हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर।
हामीलाई आशा छ, आशा छ न्यायाधीशले पक्कै पनि जो उहाँसित अहिले उहाँलाई साथ दिइराख्नु भएको छ, एउटा निर्दोष व्यक्तिलाई फसाइएको छ।
अच्छा अच्छा, त्यसो
सरकारले एउटा कुरा ध्यान दिनुपर्ने कुरा, लेडिजलाई जुन 33% जुन दिएको छ नि, यो दिएको ठुलो गल्ती गरे जस्तो लाग्छ मलाई।
हजुर दिएको छ नि।
उनीहरूको अधिकारले
होइन, यतातिर नजाउँ हामी।
33 छैन सर, अहिले त 50% दिइरहेछ।
होइन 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 होइन, नारी स्वतन्त्रता भन्ने कुरो संविधानले स्पष्ट रूपमा किटान गरेको हुनाले यो कन्ट्रोभर्सी होइन।
स्वतन्त्रता त दियो नि,
हामी त्यतातिर नजाउँ, विषयवस्तु यहाँ छैन।
तर गलत प्रविधिमा गयो,
होइन होइन, यस्तो त्यसको दुरुपयोग भयो भन्ने चिन्ता
तर पुरुषले त
दुरुपयोग भयो,
सरकार छुट्टै कुरो, तर
अन्याय पाएन त,
अन्याय भयो नि त।
यस्तो यो छुट्टै डिस्कोर्स हुन्छ, यो कन्ट्रोभर्सियल कुरा हो।
अन्याय पाएन नि त।
नारीहरूलाई सम्मान गर्नुपर्छ।
उहाँलाई सम्मान गर्छु म होइन,
हाम्रो संविधानले तय गरेका लक्ष्यहरूलाई, उद्देश्यहरूलाई हामीले बर्खिलाप गर्न मिल्दैन। त्यसकारण हामी बाँकी कुरो थप कुराकानी गरौँ।
होइन, मैले भन्न खोजेको यो हो।
होइन, त्यता डिस्कस नलैजाउँ।
ओके ओके ओके,
हस् ल, ओके,
हस्, समरी समाजलाई हजुरलाई धन्यवाद छ है।
thank you so much.
हजुर, thank you, thank you, हस्।